स्वागत छ साथीहरू आजको यस भिडियोमा है। देख्दै हुनुहुन्छ फेरि पनि हामीले तपाईहरुलाई लिएर आइसकेका छौँ एउटा भ्याकेन्सी। सकेसम्म सबैजना साथीहरूले थाहा पाइसक्नु भएको छ भने एकदम राम्रो, थाहा पाउनु भएको छैन भनेपछि भिडियोलाई पुरा हेर्नुहोस्, कसरी एप्लाई गर्ने भन्ने बारे पनि बुझ्नुहोस् र के कति तपाईको योग्यता चाहिन्छ त्यो बारे पनि बुझ्नुहोस्। यहाँ देख्दै हुनुहुन्छ डिर्पोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले भर्खरै मात्र है वैशाख 25 गते 2081 साल वैशाख 25 गते निकालेको यो सूचनामा चाहिँ 73वटा जिल्लामा चाहिँ यो फैलिएको छ र यसको शाखाहरू टोटल 156वटा छन्। यो संस्थाको लागि यो नै एउटा के हो, इक्जामको लागि लिखित इक्जाम तथा इन्टरभ्यूको लागि क्वेसन बन्न सक्छ कि हाम्रो संस्था कति जिल्लामा फैलिएको छ र कतिवटा शाखा छन् भनेर। 73 जिल्लामा 156वटा शाखाहरू है, याद गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 15 दिनभित्रमा चाहिँ तपाईँले एप्लाई गरिसक्नुपर्नेछ। खोलेको चाहिँ यहाँ पद र त्यो कतिजना यहाँ चाहिँ तपाईँको सहायक अधिकृत है पद 6 जना, श्रेणी अधिकृत, शैक्षिक योग्यता स्नातक, 2 वर्ष लघुवित्तमा काम गरेको भनेर मागेको छ। त्यसको सँगसँगै अर्को छ कार्यक्रम सहायक पद सङ्ख्या 16 जना मागेको छ। तपाईँको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास गरेर 2 वर्ष लघुवित्तमा काम गरेको हुनुपर्ने भनेर हालेको छ। यसको तपाईँले चाहिँ कसरी फर्म भर्न सकिन्छ भन्ने अन्य जानकारीमा देख्न सक्नुहुन्छ। 1 नम्बरमा यहाँ चाहिँ तपाईँले गएर दरखास्तको लागि यो www.diproxbank.com.np मा तपाईँले फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। फर्म डाउनलोड गरेर त्यसलाई चाहिँ फिलअप गरेर भरेर त्यसपछि त्यसलाई स्क्यान गरेर अनि फेरि त्यसकै वेबसाइटमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ या फेरि मेल गरिदिनु पर्ने हुन्छ है। र त्यसपछि हजुरको चाहिँ कार्यक्रम सहायकको उसमा +2, अधिकृतको चाहिँ तपाईँको ब्याचलर अनि तपाईँको त्यो सँगसँगै मोटरसाइकलहरू है लिखित पनि हुन्छ र अन्तर्वार्ता पनि हुन्छ। तपाईँले उमेरको कुरा गर्ने भने 18-35 हुनुपर्छ र महिलाको हकमा 21-35 हुनुपर्छ। सरी, 18-35 चाहिँ सहायकको हकमा अनि अधिकृतको हकमा 21-35 हुनुपर्छ र महिलाको हकमा 40 ननागेको हुनुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको पैसा पे पनि गर्नुपर्ने हुन्छ। पैसा पे गर्दा सहायक अधिकृतको 700, कार्यक्रम सहायकको 400 परीक्षा दस्तुर लाग्नेछ है। यसरी चाहिँ यो रहेको छ र यसमा चाहिँ के कस्ता क्वेसनहरू सोधिन्छन् भनेर हामीले यस युट्युब च्यानलमा पहिले पनि हालेका छौँ, हेर्नुहोला है। Okay, bye bye, see you in the next video.